सभामुख कृष्णबहादुर महराको राजीनामासँगै नयाँ सभामुख को बन्ने भन्ने बहस सुरु भएको छ। सत्तारूढ दलले सभामुख आफैले लिने गरी तयारी गरिरहँदा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने वर्तमान उपसभामुखले राजीनामा दिने अवस्था नरहेको भन्दै अब आफूले पाउनुपर्ने अडान लिन थालेको छ। तर नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रै सभामुख सम्बन्धी बहस चलिरहेको छ। पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङ, नेकपा मुख्य सचेतक देव गुरुङदेखि पम्फा भुसालसम्मको नाममा चर्चा छ। तर नेता गुरुङले भने आफू सभामुखको लागि योग्य रहेको बताएका छन्। पटक पटक मन्त्री र सांसद रहेका गुरुङ पार्टीले जिम्मा दिएको अवस्थामा आफू नेतृत्वका लागि तयार रहेको बताएका हुन्।
संस्थागत रूपले सोच्ने कुरा हो, व्यक्तिले सोच्ने विषय होइन भन्ने लाग्छ। व्यक्तिले दाबी विरोध गर्ने विषय पनि होइन भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि संस्था निर्माण गर्ने विषय भएको हुनाले संस्थागत रूपले नै नेतृत्वले चाहिँ सोच्ने विषय हो, नेतृत्वले उपयुक्त समयमा निर्णय गर्ने विषय हो, व्यक्तिले टीका टिप्पणी गरिरहनु पर्ने विषय हो भन्ने लाग्दैन।
पार्टीले जिम्मा दियो भने सभामुख चलाउनुहुन्छ?
होइन, पार्टीले जिम्मेवारी दिँदाखेरि चाहिँ त आखिरमा पार्टीले जे जिम्मेवारी दिन्छ त्यो त चाहिँ वहन गर्ने कुरा त पार्टी एउटा सदस्यको हैसियतले स्वतः सिद्ध विषय हो।
तत्कालीन नेकपा माओवादी सशस्त्र युद्ध छाडेर शान्ति प्रक्रिया आउने बेला माओवादी तर्फका वार्ता टोली सदस्य रहेका गुरुङ लगत्तै कानुन मन्त्री बनेका थिए। त्यस यताका सबै चुनावमा विजयी भएका गुरुङले आफूलाई सभामुखको दावेदारको रूपमा उठाइरहँदा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले भने अबको सभामुख आफूहरूले पाउनुपर्ने अडान छाडेको छैन। वर्तमान उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा दिनुपर्ने कानुनी आधार तथा बाध्यता नरहेको भन्दै कांग्रेसले एउटाको गल्तीमा अर्कोले सजाय भोग्न नहुने अडानसहित सभामुखमा दाबी गरेको हो।
अहिलेको भोटमा पनि हामी नै ठुलो छौँ, त्यसले गर्दा सभामुख त्यति बेलै ताक्नु पर्थ्यो, हो कांग्रेसले गरे हो। तर अहिले म के भन्छु भने आम जनता र नेपाली कांग्रेसले अब सभामुखमै लड्नुपर्छ होला। अब बुझ्नुपर्ने नेकपाले हो, किन आज 2 वर्ष हुन लाग्दा, आज 18 महिना हुँदै गर्दा एउटा नेकपाको मात्रै होइन, नेपाली कांग्रेस मात्रै होइन, यो चाहिँ यो नेपालकै बदनाम भयो।
संसद सचिवालयमै कार्यरत महिला कर्मचारीमाथि यौन दुर्व्यवहारको आरोप लागेपछि महराले राजीनामा दिएका थिए। तर संसद अधिवेशन अन्त्य रहेको कारण औपचारिक रूपमा सभामुख चयन प्रक्रिया सुरु भएको छैन, जसको कारण दलहरू संसद अधिवेशन चाँडै नै बोलाएर सभामुख चुन्ने प्रक्रियामा लाग्ने अनौपचारिक तयारीमा जुटेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।